नेपाल आर्थिक पत्रकार सङ्घको चौथो महासभाका अध्यक्षज्यू, महालेखा परीक्षकज्यू, कानुनी अपराध बीमा कम्पनीका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण माथि रहनुभएका सम्पूर्ण पत्रकारिता क्षेत्रका पदाधिकारी बन्धुहरू, उपस्थित आर्थिक पत्रकार साथीहरू, म सम्भवतः तपाईँहरूको कार्यक्रममा पहिलोचोटि आएको हुँ कि के हो। तपाईँहरूलाई पहिलो त यो तपाईँहरूको महासभाको लागि शुभकामना दिन चाहन्छु। म यस्तै कार्यक्रममा यहीँ केही दिन अगाडि आएको थिएँ। मैले सोचेँ यही पत्रकार समाजले फेरि अर्को के गर्न लागेको होला भनेको, तपाईँहरू त अर्को पो हुनुहुँदो रहेछ। मेरो पहिलो अनुरोध के रहन्छ भने हामी बाँडिएर होइन, एकीकृत भएर बलियो संस्था बन्न सक्छौँ। बाँडिएर बेग्लै संस्था हुँदाको अलिअलि पीडा बोक्ने साथीहरू यहाँ हुनुहुन्छ, निजी क्षेत्रका साथीहरू। त्यसो हुनाले उहाँहरू पनि एक ठाउँ आउन केही नभए पनि कार्यगत एकता गर्न कसिरहनु भएको छ, त्यो मैले बुझेको छु। तपाईँहरूलाई पनि मेरो पहिलो अनुरोध के हो भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरूका आवाजहरू पेसागत हकहितका कुराहरूलाई एउटा आवाजबाट सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गर्नुहोस्। त्यो मेरो पहिलो शुभकामना हो। दोस्रो शुभकामना चाहिँ के हो भने हामीले गरेका गल्तीहरू देखाइदिनुहोस्, तर आफै गल्ती तपाईँहरू नगर्नुहोस्। हाम्रो गल्ती लेखिदिने हुन्छ, तपाईँहरूको गल्ती लेखिदिने कोही पनि हुँदैन। तपाईँहरू चाहिँ शाश्वत सत्य भइदिनुहुन्छ, हामी सधैँ गल्ती भइदिन्छौँ, त्यस्तो कहिले पनि हुँदैन। हामी सबै मान्छे हौँ, तपाईँहरूबाट पनि गल्ती हुन्छ, हामीबाट पनि गल्ती हुन्छ। त्यो तपाईँहरूको गल्ती लेखिदिने नभएको हुनाले तपाईँहरूलाई गल्ती गर्ने छुटै छैन। हामीलाई गल्ती गर्यो भने सचेतना पाइन्छ, उर्दी पाइन्छ, गाली पाइन्छ, या राम्रो गरेकोमा स्याबासी पनि पाइन्छ। तर तपाईँहरूको बारेमा लेखिदिने नहुँदाखेरि तपाईँहरूलाई त्यो छुट छैन, फिडब्याक पाउने मेकानिजम पनि छैन। त्यसैले तपाईँहरूले कुनै पनि आफ्नो पेसागत जिम्मेवारीभित्र रहेर काम गर्दाखेरि हामीमाथि कुनै पनि अङ्कुश छैन, त्यसकारण हामी निरङ्कुश हुनु हुँदैन भन्ने मान्यताका साथ तपाईँहरूले काम गरिदिनु पर्दछ। तपाईँहरूलाई यति धेरै छुट छ कि राष्ट्रिय गानै बजाएको बेला पनि हामी त ठिङ्ग उभिनुपर्छ, तपाईँहरू फोटो खिच्नुपर्छ, क्यामेराम्यान हुनुहुन्छ, केही न केही लेखिरहनुपर्छ, सञ्चालित भइरहनुहुन्छ। त्यसो भएर चौथो अङ्ग भनेको यो रहेछ भनेर मैले बुझेँ। तेस्रो अङ्गलाई लाग्ने कानुन पनि तपाईँहरूलाई लागिहाल्दैन, तर तपाईँहरूले आफ्नो कर्तव्य निर्वाह गर्दाको सन्दर्भमा त्यो गर्नुभएको, त्यसमा अन्यथा मान्ने कुरो होइन, गर्नुपर्ने त्यही नै हो। तर यो मैले भनिरहँदाखेरि अरू सबै विषयमा पनि फेरि तपाईँहरूलाई पनि राज्यकै कानुन नलाग्ने स्थिति त हुँदैन। त्यसो हुनाले यो एक किसिमको लोकतन्त्रको, हाम्रो प्रेसको स्वतन्त्रताको उपयोग तपाईँहरूले गरिरहँदाखेरि लोकतन्त्रलाई बलियो बनाउने, आर्थिक प्रणालीलाई बलियो बनाउने, आर्थिक अनुशासनलाई कायम राख्न लगाउने, पारदर्शिता कायम गराउने र यो गराउने क्रममा सम्पूर्ण प्रेस जगतका हकहित र सुरक्षा समेतका कुराहरूलाई तपाईँहरूले संरक्षण गर्ने यही काम हो जस्तो लाग्छ तपाईँहरूको यो सङ्घको। यसलाई अघि बढाउनुहोस्। कहिलेकाहीँ हामी के हुन्छ भने विज्ञापनको आधारबाट विज्ञापन दिने दातालाई हामीले गाली गर्न नसक्ने, सबैभन्दा निरीहलाई सबैभन्दा बढी गाली गरिदिने, अनि त्यसपछि एकपक्षीय रूपमा समाचार सम्प्रेषण हुने स्थिति पनि रहन्छ। स्वतन्त्र पत्रकारिता भनेको आर्थिक रूपले पनि स्वायत्त हुनुपर्ने विषय रहेछ। अरूको आर्थिक सहयोगमा पत्रकारिता स्वायत्त हुन सक्दो रहेछ। मिडियामा काम गर्ने साथीहरूको पीडा हामीले राम्ररी बुझेका छौँ यसमा। त्यसो हुनाले मिडियाको आफ्नै स्वायत्त आर्थिक सबलता विकास गर्न के गर्नुपर्छ यसमा हामी छलफल गरौँ। होइन भने हामीले चाहेर नचाहेर कुनै न कुनै रूपमा ल्याउनु पर्ने समाचारहरू अन्त्यमा एडिट हुँदाखेरि ल्याउन नसकिने, ल्याउनु नपर्ने समाचारहरूले पेज भर्नुपर्ने यस्तो समस्या पनि हामीले भोगेका छौँ, देखेका छौँ। मेरो करिब 20-25 वर्षको सार्वजनिक जीवनमा मैले देखेका भोगेका कुराहरू यी हुन्। प्रेस जवाफदेही भयो भने मलाई लाग्छ हाम्रो राजनीतिक प्रणालीलाई, सामाजिक प्रणालीलाई, आर्थिक प्रणालीलाई व्यवस्थित सुव्यवस्थित गराउनको लागि निकै सहयोग पुग्छ र त्यसैको फलस्वरूप हो आज हामी एउटा गणतान्त्रिक परिपाटीमा पनि आएका छौँ। यहाँसम्म आइपुग्न प्रेसले खेलेको भूमिका सराहनीय छ। त्यो चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक रूपान्तरणको लागि होस्, चाहे त्यो राजनीतिक परिवर्तनको लागि होस्। तर अबका मुद्दाहरू विकासका मुद्दा हुन्, समृद्धिका मुद्दा हुन्, सामाजिक न्यायका मुद्दा हुन्, सुशासनका मुद्दा हुन्। यी मुद्दामा तपाईँहरूले कलम चलाइरहँदा तपाईँहरूलाई हाम्रो सधैँ सहयोग रहन्छ। तपाईँहरूको स्वच्छ पत्रकारितालाई सहयोग गर्नु सरकारमा बस्नेहरूको धर्म पनि हो र त्यो एउटा लोकतान्त्रिक विधिमा हामीले पालना गर्नुपर्ने कर्तव्य पनि हो, त्यो अलिखित कर्तव्य हो। त्यसतर्फ हामी चाहिँ लाग्छौँ। तपाईँहरू पनि त्यसै गरी सहकार्य गर्ने, सहकार्यको तात्पर्य हाम्रा भनाइहरू हुबहु सबै कुरा लेखेर अथवा समर्थन गरेर होइन। सहकार्य भनेको आलोचनात्मक सहयोग हुन सक्छ, त्यो भनेको विश्लेषणात्मक रूपमा सरकारलाई सजग गराउने कुराहरू हुन सक्छन्, सरकारका कमजोरीहरू देखाइदिने कुरा हुन्छन्। त्यसरी कमजोरीहरू देखाएर सचिन गर्नु पनि सहयोगै हो, त्यो पनि सहकार्य नै हो। र मैले यस्तै कार्यक्रममा यहीँ के भनेको थिएँ भने तपाईँहरू प्रतिपक्षी दल चाहिँ होइन भनेको थिएँ। आज पनि म यही कुरा दोहोऱ्याउँछु, हामी पत्रकारिता प्रतिपक्षी दल होइनौँ। प्रतिपक्षी दलको आफ्नो धर्म हुन्छ संसदीय परिपाटीमा, उसले सत्तापक्षीय दललाई सधैँ सतर्क गराइराख्ने, सचेत गराइराख्ने काम गर्छ। त्यो गर्ने क्रममा कहिलेकाहीँ भएका नभएका धेरै कुराहरू पनि भन्नुपर्दो रहेछ राजनीतिमा, त्यो हामी अहिले बुझ्दैछौँ, म अलि ढिलो ढिलो राजनीति बुझ्दैछु। तर तपाईँहरूलाई त्यो बाध्यता छैन। तपाईँहरूले आफ्नो पेसागत मर्यादामा रहेर जे देख्यो, जे अनुभव गर्यो, जे तथ्य सत्य हो त्यही कुरा भन्नलाई तपाईँहरूलाई राम्रो नराम्रो दुइटै भन्न तपाईँहरूको क्षेत्रभित्र पर्छ। नराम्रै मात्रै भन्नुपर्छ भन्ने मनसायले पत्रकारिता गर्ने हो भने त त्यसको अर्थ के हुन्छ? कुनै खास एउटा व्यक्ति विशेषलाई लक्षित गरेर एउटा मिडिया चलाउनु, यो त के मिडिया चलाउने कुरा भयो र? पर्चा जस्तो हुन आउँछ। अनि कुनै खास प्रेस विशेषलाई हामीले गाली गर्नु पनि हाम्रो पनि त्यो दुस्साहसै हुन्छ। यो दुईटै कुरामा हामी सचेत हुनुपर्दछ। यसतर्फ हामी सहकार्य गर्न र चाहिँ प्रेसको स्वतन्त्रता र खास गरी आर्थिक पत्रकारिताको क्षमता वृद्धिमा नेपाल सरकार, त्यसमा पनि अर्थ मन्त्रालयले के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न हामी तयार छौँ। मेरो आज एउटा जरुरी मिटिङ थियो 9 बजे सम्माननीय प्रधानमन्त्रीज्यूकोमा। त्यो मिटिङलाई मैले आधा घन्टा पर सारेर तपाईँहरूलाई शुभकामना दिन आएको थिएँ। मैले शुभकामना दिने काम गरेँ र अब तपाईँहरूको यो महासभाको सफलताको पनि कामना गरेँ र अब म यहाँबाटै पनि बिदा हुन चाहन्छु। धन्यवाद।